परमेश्वरले हामीबाट अचम्म अचम्मको कामहरू गर्नुहुन्छ। बियोन्ड मेजर, नसोचेको कुराहरू, नदेखेको कुराहरू, नचिताएको कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। येशूको नाउँमा यो जति पनि फुट आउने, फुट ल्याउने जुन स्पिरिटहरू छ, हाम्रो सोचहरू छ, त्यो चाहिँ येशूको नाउँमा खारेज भएर गएको छ। तिनीहरूलाई तिर्खा भन्दा परमेश्वरको उद्देश्य महान थियो। वचनमा कतिको हिँडेछ भन्ने कुराको यहाँबाट हामी चेक गर्न सक्छौँ। तिनीहरूलाई तिर्खा भन्दा परमेश्वरको उद्देश्य महान थियो। हामीलाई तिर्खा लाग्ने सुविधा, सम्पन्नता, हामीलाई फेसिलिटी भन्दा पनि के थियो, परमेश्वरले मलाई यो कुरा भन्नुभएको छ, म यो कुरामा बढ्नुपर्छ। तिनीहरूको उद्देश्य चाहिँ के थियो, त्यो महान थियो। नापभन्दा बढी भनेको के हो, हुनु भनेको के हो भन्दाखेरि सीमितबाट असीमित कुराहरूमा बढ्नु, सोच्नु। सीमित सोच, मान्छेको जहिले पनि सीमित सोच हुन्छ। हामी त असीमित कुराहरू, नदेखेका कुराहरू, विश्वासमा, भरोसामा, असीमित कुराहरूमा सोच्ने कुराहरू चाहिँ के हो, नापभन्दा बढी हुनु हो है। त्यस्तै गरी परमेश्वरको वचन अनुसार अघि बढ्नु, सीमित असीमित कुरा सोच्नु र परमेश्वरको वचन, परमेश्वरको अनुग्रह, परमेश्वरको इच्छा अनुसार बढ्ने कुराहरू है, यो चाहिँ के हो, नापभन्दा बढी हुनु हो। अनि अर्को कुरा चाहिँ डर धम्कीदेखि नडराउनु, उत्तम कुराहरू सोच्नु, गर्नु। मानिसलाई अगाडि बढ्न नदिने कुरा के हो, डर हो। जहिले पनि डरको कुराले, तर्सित हुने कुराले के गरेको हुन्छ, मानिसलाई अगाडि बढ्न दिँदैन। अनि कहिले पनि हामी प्रभुमा भरोसा गर्ने, विश्वास गर्ने मानिसहरूले कहिले पनि डर मान्नु पर्दैन, किनभने सारा सृष्टिका मालिक हामीसँग हुनुहुन्छ भने म सबै कुरा गर्नु सक्छु भन्ने सोच चाहिँ जहिले पनि राख्नुपर्छ। अनि यो चाहिँ के हो, डर धम्कीदेखि नडराउनु, उत्तम कुराहरू सोच्नु चाहिँ के हो, नापभन्दा बढी हुनु हो। हामी चाहिँ के हो, असीमित कुराहरूमा अथवा ठिकै छ भन्ने होइन, हामी अझै जानुपर्छ भन्ने कुराहरू चाहिँ हामीमा हुनुपर्छ। अनि विश्वासी जीवन चाहिँ के हो, अझै बढ्ने, अझै बढ्ने, अझै सामना गर्ने, अझै बढ्ने कुराहरू हो। यो चाहिँ के हो, नापभन्दा बढी हुनु हो। त्यस्तै गरी म कमजोर छु होइन, म बलियो छु भन्नु हो। कहिले पनि म कमजोर छु, म सक्दिनँ, म गर्दिनँ होला, मबाट हुन्न होला भन्ने सोच कहिले पनि हामीमा आउनुहुन्न। हामीमा जहिले पनि म बलियो छु, म गर्न सक्छु, यो घोषणा हो। यो कुराहरू भन्दै अगाडि बढ्नुपर्छ। यो चाहिँ के हो, नापभन्दा बढी हुनु हो। यो पाँचवटा कुरा हरेक पाठमा हरेकचोटि चाहिँ मैले यो राखेको छु। तपाईँहरूले यसलाई घरिघरि पढ्न सक्नुहुन्छ र योबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, तपाईँ अघि बढ्न सक्नुहुन्छ है। अनि नापभन्दा बढी हुन लिइने जाँचका प्रकारहरूमा हामीले गएको हप्तामा चारवटा जाँचहरूको बारेमा हेरेको थियौँ भने आज पनि हामी चारवटा जाँचको बारेमा, चारवटा परीक्षणको बारेमा हामी हेर्छौँ है। डरको परीक्षण, पानीको परीक्षण, रोटीको परीक्षण र तुरैको परीक्षण, यो चारवटा परीक्षणको बारेमा हामी हेर्नेछौँ। अनि यो नापभन्दा बढी हुने कुराहरूमा चाहिँ हामीले गिदोनको जीवनबाट हेर्दैछौँ। अहिले गिदोन र इजरायलीहरूको अवस्था चाहिँ के छ भने मिद्यानीहरूले सताएको अवस्था, उनीहरू चाहिँ एकदमै गाह्रो, अनि उनीहरू चाहिँ भागेको अवस्था, गाह्रो अवस्था, जे कुरा पनि लुटेर एकदमै गाह्रो अवस्थामा छ। त्यो अवस्थामा के छ, परमेश्वरले गिदोनलाई चुन्नुहुन्छ, गिदोनलाई बोलाउनुहुन्छ। अनि अब नापभन्दा बढी होइन, गिदोनलाई के गर्नुहुन्छ, गिदोनको जीवनमा परमेश्वरले ठुला ठुला कामहरू गर्नुहुन्छ, आएर बोल्नुहुन्छ। अनि त्यो बोल्ने क्रममा चाहिँ के गर्नुहुन्छ, अनि गिदोनले चाहिँ जाँच गर्छ, परीक्षण गर्ने कुराहरू होइन। गएको हप्ता हामीले के गर्छौँ, प्रकटीकरणको जाँच, असल प्रकटीकरणको जाँच, त्यस्तै गरी हाम्रो आफूले आफूलाई गर्ने जाँच, त्यस्तै गरी हामीले हेर्दै थियो नियुक्ति गरिएको व्यक्तिको जाँच, अनि त्यस्तै गरी चाहिँ आवाजको जाँचको बारेमा हामीले हेरिराखेका थियौँ है। त्यसैले गर्दा अब गिदोनले के गर्दैछ, अब गिदोनबाट असम्भव हो, त्यतिखेर मान्छेको सोचमा चाहिँ एकदमै असम्भव कुरा हो, गाह्रो हो, तर पनि परमेश्वरले गरेर देखाउनु भयो, परमेश्वरले सबै कुराहरू गरेर देखाइदिनु भयो। अनि यो चाहिँ के हो, नापभन्दा बढी। हालेलुया। यो कुरा चाहिँ हामीले सिक्नुपर्छ। डरको परीक्षण गर्दै गर्दाखेरि मानिसलाई एकदमै अगाडि बढ्न नदिने कुरा चाहिँ के हो, डर हो। यो डरले हामीलाई एकदमै सताइराखेको हुन्छ है। त्यसले गर्दा यो डरको कारणले गर्दा हामी कतिजना अघि बढ्न सकिराखेको छैन। डरले हामीलाई, डर भनेको के हो, भावनात्मक पनि हो। डरले के गरेको हुन्छ, हामीलाई कहिले पनि फैलिनु दिँदैन, हामीलाई एकदमै समातेर राखिराखेको हुन्छ। पानीको परीक्षण गर्ने कुरा, पानी के हो, पानीले के देखाउँछ, वचन देखाउँछ। पानीको परीक्षण कसरी गर्ने भने त वचनलाई हामीले परीक्षण गर्ने। वचनले कसरी, तपाईँले वचन सुन्दै हुनुहुन्छ, वचन लिँदै हुनुहुन्छ, त्यसलाई कसरी प्रयोग गर्दैछ, त्यो बारेमा हामी परीक्षण हेर्नेछौँ। म कहाँ छु, मैले यो वचनलाई कसरी लिएर हिँडिराखेको छ भन्ने कुरालाई लिएर हामी हेर्नेछौँ। रोटीको परीक्षण, रोटी भनेको टेबल, रोटी भनेको परमेश्वरको देह, परमेश्वरको शरीर हो, जुन टेबलबाट हामी के गर्छ, खाने गर्छौँ। अब त्यो रोटीको कुराहरू, अब रोटी चाहिँ के छ, एउटै रोटीबाट हामीले खानुपर्छ, एउटै येशूबाट। हालेलुया। यो कुरा नि हामीले रोटीको परीक्षण हेर्दै गर्दाखेरि चाहिँ हाम्रो एकता, हाम्रो वाननेस रोटीमा एउटै शरीरबाट हामीले खाइरहेको छ कि छैन भन्ने कुरामा पनि हामी हेर्नेछौँ। अनि तुरैको परीक्षणमा तुरै भनेको के हो? आवाज हो। तुरै चाहिँ धेरै आवाजहरू हुन्छ तुरैको। त्यो आवाजहरूको बिचमा हाम्रो तुरैको आवाज कस्तो छ? तुरैको आवाज चाहिँ होइन, थुप्रै आवाज भयो भने के हुन्छ, त्यहाँनिर काम हुँदैन, त्यहाँ त्यो मिल्दैन पनि। त्यसले गर्दाखेरि तुरैको परीक्षणको कुरामा पनि हामी हेर्नेछौँ। यो चारवटा परीक्षणको बारेमा आज हामी हेर्नेछौँ। यो चाहिँ गिदोनको जीवनमा भएको घटना अथवा गिदोनको जीवनमा परमेश्वरले गर्नुभएको काम हो। आज हामी मण्डलीको, हामी परिवार, हामीहरूको जीवनमा पनि परमेश्वरले गर्ने काम यो नै हो। अनि यसरी नै हामी सिक्दै सिकाउँदै चाहिँ अघि बढ्नुपर्छ। जहाँसम्म डरको परीक्षण छ, तपाईँहरूले न्यायकर्ताको पुस्तक 7:1-3 त्यहाँनिर डरको परीक्षण गरेको छ। डरको परीक्षण कसरी गरेको छ भन्दाखेरि यरूब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठे। भन्नुहोस् त, सबेरै उठे। अब गिदोनले परमेश्वरलाई जाँच गर्यो, परमेश्वर गिदोनसँग हुनुहुन्छ। गिदोनले सबै कुरो जाँच गर्यो। आफैले आफैलाई जाँच गर्ने कुरामा के भन्नुभयो परमेश्वरले? तिम्रो बाउको वेदी होइन, त्यो वेदीलाई भत्काइदे, तिम्रो बाउको मूर्तिलाई भत्काइदे भन्ने कुराहरू आयो। जब गिदोनले परमेश्वर हुनुहुन्छ भन्ने जब ढुक्क त्यो विश्वास आयो, गएर उसले उसको बाउको वेदीलाई भत्काइदिए। आमेन। अनि त्यो भत्काउने कुराहरू धेरै छन् हाम्रो जीवनमा। त्यो भत्काइसकेपछि अब गिदोनलाई के भयो, परमेश्वरले मानिसहरू इजरायलीहरूले गिदोनलाई पछ्याउन थाले। अब गिदोनले के गर्दैछ, अब इजरायलीहरूलाई लिड गरेर अगाडि बढाउँदैछ। अगाडि बढाउने कर्म चाहिँ के छ, गिदोनका सबै मानिसहरू चाहिँ सबेरै उठ्यो। अब यो सबेरै उठ्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। हामी धेरैजना सुत्ने गर्छौँ, धेरै बिहान सुत्ने गर्छ। बिहान उठ्ने कुराले के गर्छ, एकदमै स्फूर्त बनाउँछ, स्वास्थ्य बनाउँछ। बिहानको घाम, हावा, पानी सबै कुरो राम्रो हुन्छ। त्यसले गर्दाखेरि के छ, गिदोनको मानिसहरू चाहिँ के अरे, अरू सुतिरहेको थियो, तर गिदोनको मानिसहरू चाहिँ सबेरै उठेको छ। हालेलुया। हाम्रो जीवनमा पनि हामी अघि बढ्ने हो, सफलता पाउने हो, विजय पाउने हो, नापभन्दा बढी हुने हो भने हामी सबेरै उठ्नुपर्छ। जो जतिजनाले सबेरै उठ्न सक्दैन अनि धेरै कुराहरू गुमाइरहेको हुन्छ। यो सबैले बानी गर्ने कुराहरू हो। म आफैले पनि गाह्रो हुन्छ उठ्न, धेरै गाह्रो हुन्छ, तर सबेरै जब उठ्छ नि अनि यस्तो राम्रो हुन्छ, माइन्डहरू एकदमै फ्रेस हुन्छ, एकदमै स्वच्छ कुराहरू चाहिँ हामीले महसुस गर्न सक्छौँ। हालेलुया। अनि गिदोनका मानिसहरू के गरे, इजरायलीहरू चाहिँ गिदोनसँग थिए, उनीहरू चाहिँ सबेरै उठे, हेरोदको मूलमा छाउनी हाले, मिद्यानीहरूले चाहिँ मोरेका डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले। अब के छ, गिदोनले गएर मिद्यानीहरूबाट अथवा गिदोन चाहिँ मिद्यानीहरूसँग लडाइँ गरेर अब जित्नु छ, सताएको छ, गाह्रो अवस्था छ। गिदोनलाई परमेश्वरले खडा गर्नुभएको छ। अब खडा भइसकेपछि गिदोन चाहिँ अब के छ, मिद्यानीहरूसँग लडाइँ गर्न जानुपर्ने छ। अब लडाइँ गर्नु जाने क्रममा चाहिँ जब वेदी भत्काए, त्यहाँ धेरै कुराहरू परमेश्वरको कामहरू, अचम्म अचम्म कामहरू गिदोनको जीवनमा भइसकेपछि अब मिद्यानीहरू चाहिँ के छ, अब शत्रुको रूपमा आएको छ। अनि गिदोनलाई मिद्यानीहरूले मार्न खोजिराखेको छ। अब गिदोन चाहिँ के छ, उनीहरूसँग लडाइँ गर्नको लागि अब अघि बढ्दैछ। अब यहाँ जाने क्रममा चाहिँ दुईटा ग्रुप, एउटाले डाँडामा होइन, मोरेको डाँडामा उत्तरपट्टि बेसीमा, एउटाले बेसीमा चाहिँ पाल हाले अथवा एउटाले छाउनी हाले, अर्कोले चाहिँ डाँडामा हाले। अब दुईटा ग्रुप, अब त्यहाँनिर चाहिँ के भयो, मिद्यानीहरू र इजरायलको बिचमा लडाइँ हुने क्रममा चाहिँ एउटा डाँडामा छ, एउटा चाहिँ बेसीमा छ है। योबाट पनि हामीले बुझ्नुपर्छ हाम्रो परमेश्वर जहिले पनि के हुनुहुन्छ, माथि हुनुहुन्छ। आमेन। कहाँ हुनुहुन्छ अरे? डाँडामा हुनुहुन्छ। उहाँ चाहिँ डाँडामा बसेर हेर्नुहुन्छ, डाँडामा बसेर अधिकार गर्नुहुन्छ होइन। हामीले हेर्दै थियो। अनि दाउदको जीवनमा पनि के छ, सियोनको पर्वतमा होइन, सियोनमा अधिकार गरेको कुराहरू जहिले पनि परमेश्वरले हामीलाई माथिल्लो स्तरमा राख्न चाहनुहुन्छ। अनि अब यहाँ गिदोनको सेनाहरू पनि के छ, एउटा डाँडामा छ, अब मिद्यानीहरू चाहिँ के छ, बेसीमा छ। अब डरको परीक्षण अब कसरी गरिन्छ भन्दा 2 पदमा परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनलाई तँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्। अब गिदोनलाई परमेश्वरले मानिस दिनुभएको छ र गिदोनलाई परमेश्वरले भन्दै हुनुहुन्छ। अब यहाँनिर एउटा अलिकति बुझ्नुपर्ने कुरा है। अब यहाँ परमेश्वरले गिदोनसँग अहिले यतिखेर 32,000 मानिसहरू छ, 32,000 मानिसहरू छ। 32,000 मानिसहरू लडाइँ गर्नलाई तयार भएर आइसकेपछि परमप्रभुले गिदोनलाई भन्नुहुन्छ, यहाँनिर चाहिँ गिदोनलाई भन्नुहुन्छ र तिमीहरूलाई मिद्यानीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनलाई तँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्। अब हेर्नु है, 32,000 छ, उता मिद्यानीहरू थुप्रै छ, हजारौँ छ। तर परमेश्वरले गिदोनलाई के भन्दैछ, तिमीसँग भएको यो 32,000 धेरै छ है, धेरै छ भनेर भन्दै हुनुहुन्छ। चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले मेरो विरुद्ध घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब तिमीहरू 32,000 जनाले गएर मिद्यानीहरू हजारौँजनालाई लडाइँ गरेर जित्यो भने भोलि तिमीले के भन्नेछ, हामी यति धेरै भएर गऱ्यौँ, हामीले यस्तो गरेर सक्यौँ नि त, हामीसँग यस्तो यस्तो वीर मानिस थियो, त्यो भएर हामीले सक्यौँ नि त भन्ने कुराहरू गर्छन् भनेर परमेश्वरले के भन्दै हुनुहुन्छ, यो मानिसहरू त्यहाँ धेरै छन्। यहाँनिर यो भन्नुको कारण चाहिँ के हो भने, यो मानिसको जब हामी हुल हुन्छ, 10 जना पनि किन नहोस्, हामीमा एकदम हिक्मत आउँछ है, हामीले हिक्मत आउँछ, हामीले धेरै लडाइँहरू पनि लडिपठाउँछ, लडाइँ लडिसकेपछि जिती पनि पठाउँछ, जितिसकेपछि हामीले के भन्छ थाहा छ, हामीले जित्यौँ, हामी भन्ने कुरा हुन्छ। यहाँनिर परमेश्वरले भन्नु खोजेको, गर्न खोजेको कुरा चाहिँ के छ भने, यो इजरायलीहरूको बिचमा परमेश्वर आएर गिदोनसँग बोल्दै हुनुहुन्छ। कोसँग बोल्दै हुनुहुन्छ? इजरायली सबैसँग बोल्नु भएको छैन, गिदोनसँग बोल्नुहुन्छ। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा, परमेश्वर जहिले पनि एउटा व्यक्तिबाट बोल्नुहुन्छ, परिवारमा बोल्नुहुन्छ, घरको बाउमा बोल्नुहुन्छ, एउटा लिडरमा बोल्नुहुन्छ, नियुक्ति गरेको व्यक्तिमा बोल्नुहुन्छ भन्ने कुरालाई यहाँ देखाउन खोजेको। यो लडाइँ जित्नको लागि जहिले पनि एउटाले नै निर्देशन गरेको हुनुपर्छ। हालेलुया। हामीले हेर्दै थियौँ त्यो व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चेक त गर्नै पर्छ, तर चेक गर्ने क्रममा लिड गर्ने चाहिँ के गर्नुपर्छ, एउटै नै हुनुपर्छ। त्यही भएर परमप्रभुले गिदोनलाई भन्नुभयो, अब सबैलाई भनेन, तर गिदोनलाई आएर भन्नुभयो, यो मानिसहरू चाहिँ के छ, तिमीलाई दिएको यो मानिस चाहिँ धेरै छ। त्यसैले गर्दा जब धेरै हुन्छ, 32,000ले जितेर आएको भएदेखि चाहिँ सबैले भन्थ्यो मसँग यो शक्ति छ, मैले यो गरिदिन सक्थ्यो, मैले यो गर्ने। त्यहाँनिर एक किसिमको द्वन्द्व हुन्थ्यो, घमण्ड आउँछ के। जब धेरै मान्छेले जित्छ नि त्यहाँ घमण्ड आउँछ। त्यहाँनिर चाहिँ मैले यसो गरेर पो जित्यो त, मैले यसो गरेर जित्यो भन्ने घमण्ड आइहाल्छ। यानि 10 जनामा पनि हामी 10 जना मिलेर कुनै कुराहरू सफलतामा गऱ्यो भने त्यहाँ तछोड र मछोड हुन्छ है। अब नेताहरू बिग्रिने नै त्यही हो, नेताहरू जितेर गइसकेपछि एउटाले भन्छ मैले गरेर, एउटाले भन्छ मैले गरेर, त्यो एकदम मानवीय स्वभाव हो। त्यही भएर परमेश्वरले यहाँ चाहिँ के छ, गिदोनलाई हेर्दैछ। अब सबै इजरायलीलाई होइन, गिदोन लिड गर्ने मानिस, अगुवाई गर्ने मानिसलाई हेर्दैछ र भन्दैछ, ए गिदोन, यतिजनाले भरे जित्यो भने त मैले गरेर मैले गरेर भन्ने यहाँ धेरै छन्, त्यसले गर्दाखेरि म भन्छु यो धेरै छ, यसलाई काट्नुपर्छ, यसलाई हामीले छाँट्नुपर्छ। अब गिदोनलाई त थाहै छ, गिदोन त एकदम परमेश्वरसँग चेक गर्दै जाँच गर्दै परमेश्वरलाई एकदमै परमेश्वरसँग एउटा एउटा कुरा सोध्दै आएको मान्छे, गिदोनमा एकदमै ठुलो विश्वास छ। अनि गिदोनलाई त्यो भनिसकेपछि गिदोनले के गर्छ, अनि त्यो कुरालाई चाहिँ लिन्छ। ओके प्रभु, अब यहाँ 3 हेऱ्यो भने अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी गर। अब परमेश्वरले के भन्नुहुन्छ भने अब यो सबै 32,000 मानिसहरूलाई सुन्ने गरी एउटा उर्दी घोषणा गर। यहाँ पनि हेर्नु नै, यो उर्दी आएर इजरायलीहरूको बिचमा भनेको छैन, परमेश्वरले गिदोनलाई नै भन्नुभएको छ, अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर। यो एउटा परमेश्वर एकजनासँग बोल्नुहुन्छ, परिवारबाट चलाउन चाहनुहुन्छ भन्ने कुरा जहाँ ततै छ है। हामीले हेऱ्यौँ भने हामीले मोसाको जीवनमा पनि पाउँछ। मोसाले मिश्रबाट इजरायलीहरूलाई जब निकालेर ल्याए, मोसाको लिड थियो है। अब दाउदको लिड छ। जहाँ पनि एकजना मानिसबाट नै के गर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर। उर्दी भनेको के हो होइन, अब उर्दी घोषणा गर कि यहाँ कोही डरले काप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहालुन्। यसरी 22,000 जना फर्की गए र 10,000 बाँकी रहे। हालेलुया। 32,000बाट कतिजना गएछ? कति? 22,000 गए, कति बाँकी भयो? यो डरको परीक्षण हो। 10,000, 32,000 थियो, 22,000 किन गए भन्दाखेरि चाहिँ अब हामी लडाइँ गर्न जाँदैछ, परमेश्वरले भन्दै हुनुहुन्छ एउटा उर्दी घोषणा गर, जाँदैछौ, जसले घरको, यो घरको कुरा के, घरको माया, प्रेम, भावनात्मक कुराहरू, म त मैले मर्दिनँ भन्ने कुराहरू, यो हुन्छ नि एउटा सम्बन्ध, भावनात्मक कुराहरूले हामीलाई परमेश्वरको योजनामा अघि बढ्नु दिँदैन। हालेलुया। यो एकदमै डरलाग्दो कुरा। यहाँ के भनेछ भने तुरुन्तै आफ्ना घरमा गइहालौँ। घर भनेको के हो? श्रीमती, छोराछोरी, सबै परिवार हुन्छ। अब जो जो जना चाहिँ तपाईँहरूलाई घरको माया लाग्छ, श्रीमतीको माया लाग्छ, छोराछोरीको माया लाग्छ, तिमी मेरो परिवार म कहिल्यै नमर्ने भनेर तिमी भावुक हुन्छ भने तिमी के गर, यहाँबाट जाऊ। त्यो जाने कतिजना भएछ? 22,000। भन्नुहोस् त 22,000। अब डरको चेक भइयो कि यहाँ? अब हाम्रो जीवनलाई चेक गरौँ। हामीले विश्वासी जीवन, प्रभुसँग हिँडाएको जीवन कस्तो खालको जीवन जिइराखेको छ? यस्तो खालको अवस्था आयो भने तपाईँहरू मैले परिवारलाई छोड्न सक्छ? आफ्नो श्रीमतीलाई छोड्न सक्छ? हामीलाई पाएको पदहरू छोड्न सक्छ? हामीले पाएको रुपियाँ पैसाहरू छोड्न सक्छ? हामीले पाएको अपर्च्युनिटीहरूलाई छोड्न सक्छ? यो चुनौती छ। तर यहाँनिर परमेश्वरले के गर्दै हुनुहुन्छ, यो धेरै छ, यसलाई काटछाँट गर है। योबाट हामीले यो सिक्नुपर्छ। प्रभुको हिँडाइ, प्रभुसँगको हिँडाइमा हामीले धेरै कुरालाई छोड्न सक्नुपर्छ। कतिचोटि येशूले नि भन्नुभएको छ नि त, होइन, मेरो पछि लाग्ने आफ्नो क्रुस आफै बोकेर हिँड्नुपर्ने हो, होइन। म पछि लाग्नेहरूले के गर्नुपर्छ, सबै कुरा त्याग्नुपर्छ, म पछि मलाई हेर्नुपर्छ भन्ने कुरा छ, होइन। त्यसले गर्दाखेरि के गरेको छ, यहाँ गिदोनलाई पनि परमेश्वरले भन्नुभएको छ, यो धेरै छ, तिमीले यसलाई काटछाँट गर। परिवारको माया गर्नेहरू, परिवारलाई माया गर्नेहरू, परिवारसँगै मर्छु भनेर बस्नेहरू, जो जति आफ्नो पद, पैसा, प्रतिष्ठा म संसारसँगै रमाउने छ भने त्यसलाई जान दे भनेर भन्नुभएको छ। किनभने उता हजारौँ मानिसहरू छ, यता 32,000 छ। अनि 32,000लाई भन्ने बित्तिकै के गर्यो, 22,000 जना गइहाल्यो। अनि यो चाहिँ के हो, डरको परीक्षण हो। हालेलुया। अब यहाँनिर कमजोर मनस्थिति, चिन्ता र फिक्री डरको परिणाम हो। जब हामीमा फिक्री आउँछ, चिन्ता आउँछ, मेरो घर, मेरो परिवार, मेरो होइन सबै कुराहरूमा अब हामी त्यो चाहिँ एकदम चिन्ता फिक्री गर्न थाल्छ। हाम्रो कमजोर मनस्थिति, म त केही गर्नु सकेन, यो सबै डरको परिणाम हो। हालेलुया। यो डर, त्यही भएर हामीमा कहिल्यै पनि डर, परमेश्वरको कुराहरूमा कहिल्यै पनि डराउनु हुँदैन। उहाँले असम्भवलाई सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ, सीमित होइन असीमित परमेश्वर हुनुहुन्छ। अब गिदोन साधारण मान्छे हो, एकदमै भन्ने हो भने एकदमै भुस तिग्रे, एकदमै बलवान मान्छे हो, तर दिमाग केही छैन उसलाई, एकदमै सोझो मान्छे हो। आज परमेश्वरले के गर्दै हुनुहुन्छ, त्यत्रो मिद्यनीहरूलाई जित्नलाई उहाँलाई चुन्दै हुनुहुन्छ। असम्भव भन्ने कुरो छैन। परमेश्वरले यो साधारण मानिसलाई प्रयोग गरेर यहाँ भयङ्कर ठुलो काम गर्दै हुनुहुन्छ, यो नाभन्दा बढी। हालेलुया। त्यसले गर्दा कमजोर मनस्थिति, चिन्ता र फिक्री डरको परिणाम हो। यसलाई हामीले बुझ्नुपर्छ। परमेश्वरले डरपोकहरूलाई छुट्टिएर जाने आदेश दिनुहुन्छ। डरको परीक्षण कसरी हुन्छ भन्दा परमेश्वरले पनि के गर्नुहुन्छ, डरपोकहरूलाई, रिस्क लिन नसक्ने अथवा परमेश्वरको कुराहरूमा आउन नसक्नेहरूलाई के गर्नुपर्छ, छुट्टिएर जानलाई आदेश दिनुहुन्छ। 22,000ले छोडे, मानिसको डर भनेको सबैले छोडेर जान्छ भन्ने हो। हामीलाई नि हुन्छ नि त्यो, होइन, यति सबैले छोडेर गयो भने के गर्ने होला भन्ने डर सबै मानिसमा हुन्छ। मलाई सबै परिवारले छोडेर गयो भने के गर्ने होला, यो डर हुन्छ। अनि सबैले छोडेर जान्छ भन्ने कुरा चाहिँ के हो, यो चाहिँ सबैले छोडेर जान्छ भन्ने कुरा चाहिँ डर हो। अनि यो कुरामा मानिसहरू आज धेरै मानिसहरू चाहिँ के छ, यो डरमा बसिराखेको छ, अब के गर्ने होला भन्ने कुराहरू। तर हामी प्रभुको भरोसा गर्नेहरू एकजना पनि हामी खडा हुन्छौँ। हालेलुया। धेरै मानिसले छोड्दा पनि बाँकी रहनु भनेको त्यसको अर्थ हुन्छ। अब सबैले छोडेर गयो तर केही मानिस छ भने त्यसको विशेष अर्थ हुन्छ। अब गिदोनको जीवनमा 32,000बाट 22,000 गयो, 10,000 बाँकी हुन्छ। आज अलिक तल गएपछि जम्मा 300 जना बाँकी हुन्छ। अब छोडेर गए तर त्यो रहेकोहरूको चाहिँ के हुन्छ, विशेष अर्थ हुन्छ। परमेश्वरले विशेष योजना त्यहाँ चाहिँ राखेको हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो जीवनमा धेरै कुरा छोडेर जाला, हामीलाई गाह्रो अवस्था बनाउला, तर प्रभुमा हामी खडा हुन्छौँ भने परमेश्वरले एकजना बराबर 1000जनाको काम गर्नुहुन्छ, 10,000जनाको। हालेलुया। हाम्रो परमेश्वर त्यो परमेश्वर हुन्छ। हाम्रो बल मानिसको सङ्ख्यामा होइन, परमेश्वरमा हुनुपर्छ। हाम्रो भरोसा र विश्वास जहिले पनि परमप्रभुमा हुनुपर्छ। हामी मानिसको भिडमा होइन, मानिसलाई ठुलो सङ्ख्या देखेर हामीले विश्वास गर्ने होइन, ठुलो सङ्ख्या देखेर हामी चाहिँ सबै कुरो छ भन्ने होइन। हामी जहिले पनि के गर्छ, हाम्रो भरोसा प्रभुमा हुनुपर्छ, हाम्रो भरोसा प्रभुमा हुनुपर्छ। अनि हाम्रो सोच ठुलो हुनुहुन्छ, ठुलो हुनुपर्छ र हामी अघि बढ्नुपर्छ। हालेलुया। मसँग यति धेरै मानिसहरू छ, यति परिवारहरू छ, म यो गर्छु ऊ गर्छु, मसँग यति सम्पत्ति छ भन्ने कुराले हुँदैन। त्यो कुराहरू चाहिँ के हो, हाम्रो जीवनमा हुने कुराहरू हो, त्यो कुराहरू हुन्छन् जान्छन्। तर डरको परीक्षण गरिरहने कुरामा के गर्नुपर्छ, हामीले सङ्ख्यालाई हेर्ने होइन, हामी परमेश्वरको भरोसामा अघि बढ्नुपर्छ। डरपोकहरू सधैँ ठुलो भिडको आडमा हिँड्ने गर्छन्। हेर्नुहोस् त, डरको परीक्षण कसरी गर्ने हो भनेदेखि चाहिँ डराउने मानिसहरू सधैँ भिड खोज्छ, उसले आड खोज्छ, सहायता खोज्छ, एकदमै के भन्छ, एकदमै आफूमा है धेरै मानिसहरू बटुल्ने, एउटा रिझाएर ल्याउने, माया गरेर ल्याउने कुराहरू चाहिँ हुन्छ। अनि त्यो चाहिँ के हो, हामीले डरको परीक्षण त्यहाँबाट पनि गर्न सक्छौँ। भिडको आडमा हिँड्ने गर्छ डराउने मानिसहरू। वीर योद्धा बन्नको लागि डरपोकबाट छुट्टिनु सक्नुपर्छ। यदि हामी परमेश्वरमा वीर योद्धा बन्ने, गिदोन जस्तै वीर योद्धा भएर परमेश्वर मसँग हुनुहुन्छ भनेर म खडा हुने हो भनेदेखि चाहिँ के गर्नुपर्छ, त्यो डरपोकको झुन्डाबाट हामी छुट्टिन सक्नुपर्छ। हालेलुया। हाम्रो आशा, भरोसा, विश्वास सब प्रभु हुनुहुन्छ भनेर हामी एक्लै खडा हुनुपर्छ। किनभने परमेश्वरले त्यो एक्लैबाट पनि ठुलो काम गर्नुपर्छ, काम गर्नुहुन्छ। अनि इजरायलीहरू धेरै थिए, तर परमेश्वरले गिदोनलाई नै चुन्नुभयो। गिदोनद्वारा नै के गर्नुभयो, परमेश्वरले आफ्नो काम गर्नुभयो, इजरायलीहरूलाई बचाउनु भयो। यो चाहिँ डरको परीक्षण। डर एउटा सरुवा विधि हो, रोग हो, अर्कोमा अर्कोमा पनि सार्छ। यो डराउने कुराहरू, कमजोर मनस्थिति, एकदमै सक्दिनँ, हुँदैन, गर्दिनँ, ए यो भन्ने कुराहरू चाहिँ के को रोग हो, एउटा यो विधि हो। यसले के गर्छ, यो अरूलाई पनि सार्दै गएको हुन्छ। अब हामीले हेर्ने हो भने 10जना जासुसहरूले इजरायलीहरूमा के डर फैलाए। मोसाले कतिजना जासुस पठाएको थियो कनानमा? सबैले भन्नुहोस् त, 12जना पठाएको थियो। 12जनामा 2जनाले के लिएर आएको थियो? राम्रो, हामी सक्छौँ। भन्नुहोस् त, हामी सक्छौँ। त्यो 2जना को थियो? यहोशू र कालेब, 2जना थियो होइन। त्यो 2जना चाहिँ हामी सक्छौँ, केही छैन, यो नापभन्दा बढी केही छैन, परमप्रभुमा सम्भव छ, म सक्छु। त्यो सोच कालेब र के गरेको थियो, यहोशू लिएर आएको थियो। 10जनाले के भन्थ्यो? के भन्थ्यो 10जनाले? हामी त सक्दैन, कत्रो कत्रो मान्छे रहेछ, भयङ्कर जान्ने बुझ्ने सक्दैन नि हामी त भन्ने आएको थियो। त्यो कुरा के थियो थाहा छ? इजरायलमा फैलिएर गएको थियो। सबै इजरायलीमा ए खतरा मान्छे छ अरे, खतरा मान्छे छ अरे। अनि के भयो? यहोशू र मोसालाई के भयो? त्यो रिजल्ट आउँदाखेरि गाह्रो भयो नि होइन। त्यसैले गर्दाखेरि डरले के गरेको हुन्छ, यो डराउने मानिसहरूले, डरपोकहरूले, प्रभुमा भरोसा नगरेको मानिसहरूले के गर्छ, डर फैलाउने गर्छ। अनि मान्छेलाई पनि त्यस्तै बनाउने काम चाहिँ गरिराखेको हुन्छ। अब दोस्रो तिमोथी 1:7 हेरौँ त, त्यहाँ के लेखेको छ? दोस्रो तिमोथीको पुस्तक 1:7 यसरी लेखिएको छ यहाँनिर चाहिँ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। परमेश्वरले चुनेका मानिसहरूलाई अब डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मसंयमको आत्मा, स्थिरताको आत्मा दिनुभएको छ। त्यसैले गर्दाखेरि हामी कहिल्यै पनि डराउनु हुँदैन, कुनै पनि कुरामा डराउनु हुँदैन। हाम्रो भरोसा र आशा प्रभुमा छ। सबै कुरो उहाँले मोनिटरिङ गर्नुहुन्छ। हामीले जानु त पर्छ, गाह्रो हुन्छ, तर हामी त्यो गर्नको लागि तयारी हुनुपर्छ। हालेलुया। तयारी हुँदै गर्दा उहाँले नै हामीलाई गाइड गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, एक दिन विजय दिएरै छाड्नुहुन्छ। त्यस्तै गरी यहोशू 1:6-9 यो पनि हामी हेरौँ। 5बाट, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। अब मोशा मरिसकेपछि अब त्यो मिसन चाहिँ यहोशूले अगाडि बढाउनुपर्छ। अब अगाडि बढ्ने क्रममा अब यहोशू त एउटा सहायक मान्छे, डराउँछ, उसलाई कसरी गर्ने होला, मैले कसरी कनानमा लाने होला, एकदमै सोच्नु थाल्छ। अनि परमेश्वर चाहिँ यहोशूसँग बोल्नुहुन्छ, 6 भन्छ, बलियो र खुब साहसी बन। हेर्नुहोस् है, किन यो कुराहरू भनिरहेको छ? बलियो र साहसी बना, यो उत्साह दिने कुराहरू हामीमा हुनुपर्छ। कसैले परमेश्वरको कामहरू गर्दैछ भने उत्साह दिनुपर्छ हामीले है। साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछ। अब परमेश्वर आएर के गर्दै हुनुहुन्छ? यहोशूसँग बोल्दै हुनुहुन्छ। अब नडरा भन्दै हुनुहुन्छ। हेरे साथमा गएर बलियो र अति साहसी हो। हेर्नु त, घरिघरि बलियो र अति साहसी हो, साहसी हो। मान्छेलाई उत्साह चाहिन्छ। मान्छेलाई के भन्छ, कतिचोटि निराश, संसारमा निराश हुन्छ, तर उत्साह हुन्छ, हुन्छ है, हुन्छ, अझै गर्नुहोस् भन्ने कुराहरू चाहिँ एकदमै चाहिराखेको हुन्छ है। दास, अब यहाँनिर चाहिँ मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर, त्यसबाट दाहिनेतिर देब्रेतिर नफर्कनु। अब व्यवस्था भनेको परमेश्वरको वचनबाट चाहिँ दायाँ बायाँ हुनु पाउँदैन। हामी पनि हाम्रो जीवनमा अघि बढ्ने कुरामा, डरलाई पन्चाएर अघि बढ्ने कुरामा परमेश्वरको वचन अनुसार नै हामी अघि बढेको हुनुपर्छ। पालना गर, त्यसबाट दाहिने देब्रेतिर नफर्कनु, तँ जहीँ गए तापनि सफलता पाउनेछ। सफलता कहाँ पाउँदो रहेछ? व्यवस्था। भन्नुहोस् त, व्यवस्था। परमेश्वरको वचनमा हिँड्न थालेपछि हामीले सफलता पाउने कुरा पनि त्यहाँनिर छ है। अनि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछन्। हालेलुया। दिनरात ध्यान गर्नुपर्ने कुरा, होसियारी साथ पालना गर्नुपर्ने कुरा, यो सबै कुराले हाम्रो जीवनमा सफलता लिएर आउँछ, हामीले विजय लिएर आउँछ परमेश्वरले। अनि यो सबै कुराबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। फेरि हेर्नु न, साहसी हो, नडरा, निराश नहो। मान्छेलाई डर हुन्छ, मान्छे निराश हुन्छ। परमेश्वरले के भन्छ? नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। यो चाहिँ एकदमै ठुलो कुराहरू हो हाम्रो जीवनमा। म तेरो साथमा छु भन्ने कुरा नै के हो? एकदमै ठुलो कुराहरू। योलाई हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि डरको परीक्षण, हामीले जब मानिसमा डरको कुराहरूलाई हेरिरहँदाखेरि चाहिँ हामी साहसी बन्नुपर्छ, उत्साहित बन्नुपर्छ। म गर्न सक्छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ के गर्नुपर्छ, हामीले जहिले पनि हाम्रो जीवनमा लिएर गएको हुनुपर्छ। हालेलुया। 32,000, 22,000 अनि छान्नु भएको छ। हालेलुया। यो चाहिँ डरको परीक्षण। त्यो माहौलमा हामी छ भने अब हामी पनि परीक्षण गरौँ, म कहाँ छु भन्ने कुराहरू है। अब पानीको परीक्षण, पानी भनेको परमेश्वरको वचन हो। पानीको परीक्षण कसरी गरिन्छ त? न्यायकर्ता 7 4देखि, अब हेर्नुहोस् है, 4देखि 7सम्मको पदमा हामीले हेर्ने हो भने यहाँ पानीको परीक्षण छ। यहाँनिर यसरी लेखेको छ, तर परमप्रभुले गिदोनलाई भन्नुभयो, फेरि गिदोनलाई नै भन्नुभयो, किन इजरायलीहरूलाई भन्नु भएन? हालेलुया। त्यो बुझ्नुहोस् है, त्यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ। एपोस्टोलिक प्रेरित सेवकाईमा यो सेट मेन प्रिन्सिपल चाहिँ एकदमै महत्त्व छ। त्यसले एकजनाबाट परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरालाई एकदमै फोकस गरेको छ है। त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। बाइबलैभरि जहाँ ततै त्यही कुराहरू पाउँछ। गिदोनलाई भन्नुभयो अझै पनि मानिसहरू धेरै छन्। अब हेर्नुहोस् है, अझै 10,000 छ, अझै पनि धेरै छन्। तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। अब फेरि अब त्यसलाई के गर्छ, तिमी 10,000 जना छ, त्यो 10,000लाई अब खोलामा लैजा। भन्नुहोस् त, खोलामा लैजा। खोला भनेको के हो? त्यहाँ केही हुँदैन, एकदमै टिट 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 त्यो होइन। खोलाको के हुन्छ? खोला भनेको सुनसान हुन्छ, अलिकति गहिराइ केही पनि हुँदैन, त्यो हल्ला खल्ला अर्कै ठाउँमा हामी गइराखेको हुन्छ। अब त्यो खोलामा लैजा, त्यहाँ लगेपछि के गर, तिनीहरूबाट अलग गर्नेछु, म अझै पनि यहाँबाट अलग गर्नेछु। जब म भन्छु यो मानिसहरू चाहिँ तँसँग जानेछ, तब त्यो जानेछ, र यदि म यो मानिस तँसँग जाने छैन भनी भन्नेछु, तब त्यो जाने छैन। अब हेर्नु है, अब खोलामा लैजा, अब यो पनि बढी भयो। अब चाहिँ जुन मान्छेहरू तँसँग जानेछ त्यो म जानेछ भन्छु, जुन मान्छे जान्न त्यसलाई म जान्न भन्छु भनेर परमेश्वर अब बोल्नु भएको छ। अब यहाँनिर पानीको परीक्षण, यो पनि डरको पनि परीक्षण हो यो। हेर्नुहोस् है, यसैले 5मा गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख, र अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी दुईटा हातले यसरी पानी पिउँछ पिउनेलाई एकातिर राख, र अर्को चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख। अब दुईपट्टि के छ, एउटा चाहिँ कुकुरले जस्तो पानी पिउने, चाटेर पिउने, एउटा चाहिँ घुँडा टेकेर यसरी अन्जुलीमा पानी पिउने। दुईटा ग्रुप हुन्छ, 10,000मा दुईपट्टि छुट्याउनु। अब छुट्याउँदाखेरि आफ्नो हात मुखमा लगी पिउनेको सङ्ख्या 300 भयो, भन्नुहोस् त 300 भयो, त्यो 300 एकपट्टि, र बाँकीले पानी चाटेर घुँडा टेकेर पानी पिउन थाल्यो। अब त्यो कतिजना भयो? 9700। ताली बजाइदिनु त हाम्रो अमसको लागि। हालेलुया। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ यिनैबाट यी 300 जना यिनैद्वारा म तिमीहरूलाई बचाउने छु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी सबै आफ्नो ठाउँमा जाऊ। हालेलुया। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा पानी भनेको परमेश्वरको वचन हो। परमेश्वरको वचन मण्डलीमा परिवारमा आइसकेपछि त्यसलाई कसरी खाने। हालेलुया। अब साह्रो हुन्छ, गाह्रो हुन्छ, जीवन परिवर्तन हुन गाह्रो हुन्छ, हाम्रो स्वभावहरू परिवर्तन हुन गाह्रो हुन्छ, हुन्छ हुँदैन? त्यो चाहिँ अप्ठ्यारो गाह्रो अवस्थामा पनि परमेश्वरमा स्थिर हुने कुराहरू हो। हालेलुया। जसले सुविधा सम्पन्नमा बसेर चर्च त आउँछ, सङ्गति नै आउँछ, सबै कुरो राम्रो हुनुपरि राम्रो हुने के, एकदमै खाना पनि पुगेछ, धन सम्पत्ति मेरो सबै कुरो ठिक छ, म क्रिस्चियन हो, म प्रभुलाई विश्वास गर्छु भने त्यो सुविधा उनीहरू 10,000मा पनि के छ, घुँडा टेकेर यसरी मजाले आरामले खाने। हालेलुया। योहरू र चाटेर खाने। चाटेर खाने भनेको चाहिँ के हो? उसँग सबै कुरो छ, ऊ एकदम उसको मिसन चाहिँ के छ, परमेश्वरको मिसनमा ऊ अघि बढेछ, ऊ एकदमै चनाको छ। त्यो भनेको गाह्रो अवस्थाबाट भएर जाँदाखेरि पनि परमप्रभुमा भरोसा र स्थिरताको कुराहरू। हालेलुया। अनि यो चाहिँ पानीको परीक्षण। अब हामीले वचन आयो, सबैजनालाई वचन आयो, तपाईँले कसरी पालना गर्नुभएको छ, त्यो वचनलाई कसरी लिनु भएको छ, त्यो तपाईँको कुराहरू। हालेलुया। तपाईँ 9700 जना पर्नुहुन्छ कि 300 जनामा पर्नुहुन्छ? यो पानीको परीक्षण। वचन कसरी खाएको छ, कसरी जीवनमा प्रयोग गर्नुभएको छ त्यो वचनलाई, कसरी त्यो वचनमा तपाईँ खडा हुनुभएको छ, यो छुट्टिने कुराहरू, यो चेक गर्ने कुरा त्यहाँनिर हुन्छ। जसले गाह्रो अवस्थामा पनि परमेश्वरलाई छोड्दैन, प्रभुको सेवा सङ्गतिमा, प्रभुको कुराहरूमा अघि बढ्छ, यो कुरा चाहिँ के हो? पानीको परीक्षण। भन्नुहोस् त, पानीको परीक्षण। यसरी चाहिँ मानिसलाई के गर्छ? पानीको परीक्षण, वचन कसरी खाँदैछ भन्ने कुरा चाहिँ यसरी चेक गर्छ। अनि यहाँनिर गिदोनको जीवनमा चाहिँ गिदोनले के गरेको छ? परमेश्वरले हराउनु भएको छ। अनि गिदोन गएर के गर्नुभएको छ? इजरायलीहरूलाई भन्नुभएको छ कि तिमीहरूले परमेश्वरले भन्नुभएको कुराहरू गएर इजरायलीहरूलाई भनेको छ, इजरायलीले गरेको छ। अनि परमेश्वरले नै गिदोनलाई गाइड अगुवाई गरिरहनु भएको छ। अनि गिदोनले परमेश्वरको वचन अनुसार यो काम गर्नुभएको छ। अनि परमेश्वरले भन्नुभयो यिनैजनालाई लिएर गएर तैँले के गर, अब लडाइँ गर। हालेलुया। यो बेलामा गिदोन कसरी साहसी हुन गयो, कसरी भयो? किनभने गिदोनले धेरै जाँच गर्नुभएको छ, धेरै धेरै गर्नुभएको छ। अनि परमेश्वरले पनि गिदोनलाई जाँच गरेछ, गिदोनले पनि परमेश्वरलाई जाँच गरेछ। दुईजना एकदमै परमेश्वर र गिदोनको बिचमा एकदम भलाकुसारी भइराखेको छ। अब गिदोनलाई यसको प्रवाह छैन कि 10,000 होस् कि 300 होस् कि 200 होस्, मतलब छैन। गिदोन एक्लै खड्नको लागि तयार छ। हालेलुया। परमेश्वरले हामीलाई त्यो कुरामा बोलाउनुहुन्छ अनि एक्लै परमेश्वरमा खटेको चाहिँ परमेश्वर चाहनुहुन्छ। यो नापभन्दा बढी। अब असम्भव कुराहरू चाहिँ अब गिदोनको जीवनमा परमेश्वरले गर्दै हुनुहुन्छ, असम्भव। अनि यो असीमित कुराहरू अब गिदोनको जीवनबाट परमेश्वरले गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। र आज हामी पनि परमेश्वरको उपस्थितिमा, परमेश्वरको कुराहरूमा अघि बढ्दैछौँ भने हाम्रो जीवनमा परमेश्वरले असम्भवलाई सम्भव तुल्याउनुहुन्छ। असीमित कुराहरू हाम्रो जीवनबाट परमेश्वरले गर्नु नै हुनेछ। हालेलुया। पानी परमेश्वरको वचन हो। सबैले पिए, 300 जना मात्र छानिए। सबैले पिए, सबैले खाए, सबैले सुने, सबैजना सङ्गतिमा चर्चमा आए, सबैले वचन सुने, 300 जना मात्र छानिए। हालेलुया। हामी कता छौँ हामी विचार गरौँ त्यसमा है। अलग गर्ने तरिका उनीहरूले पानी पिउने तरिका थियो। उनीहरूले त्यो अलग गर्ने कुरा वचन र हामीले पानीको परीक्षण वचनमा कसरी हिँड्दैछ भन्ने कुराको परीक्षण के छ? दुवैजनाले पानी पिए अनि उनीहरूको दुईटा तरिका छ। त्यहाँबाट हामी के गर्न सक्छौँ? परीक्षण गर्न सक्छौँ। पानी पिउनलाई दुई प्रकारका भिन्नै समूहहरू थिए। घुँडा टेकेर पानी पिउने, कुकुरले चाहिँ पानी पिउने दुईटा समूह त्यहाँनिर भएको छ। यो परमेश्वरको वचनको सेवामा हामी यसरी अघि बढ्दाखेरि हाम्रो जीवनमा दुईटा कुराहरू जहिले पनि आउँछ, हामीले विचार गर्नुपर्छ। म चाहिँ घुँडा टेकेर पानी पिउने हो कि कुकुरले जस्तो पानी पिउने हो भन्ने कुरा आइराखेको हुन्छ। दुईटा कुराहरू हाम्रो जीवनमा हामीले सोची हामीले देखिराखेको हुन्छ। हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हुन्छ। जब प्रभुको नाउँमा हामी खडा हुन्छ नि, परमेश्वरले जहिले पनि हामीलाई अगाडि नै राख्नुहुन्छ, डाँडामाथि राख्नुहुन्छ। हालेलुया। डाँडामाथि राखिएको सहर कहिले पनि लुक्न सक्दैन। उहाँ जहिले पनि एक नम्बर। तिनीहरूलाई तिर्खालाई भन्दा परमेश्वरको उद्देश्य महान थियो। हेर्नुहोस् त, पानीको परीक्षण वचनमा कतिको हिँडेछ भन्ने कुराको यहाँबाट हामी चेक गर्न सक्छौँ। तिनीहरूलाई तिर्खा भन्दा परमेश्वरको उद्देश्य महान थियो। हामीलाई तिर्खा लाग्ने सुविधा, सम्पन्नता, हामीलाई फेसिलिटी भन्दा पनि के थियो, परमेश्वरले मलाई यो कुरा भन्नुभएको छ, म यो कुरामा बढ्नुपर्छ। तिनीहरूको उद्देश्य चाहिँ के थियो, त्यो महान थियो। परमेश्वरको इच्छाद्वारा डोर्याइएको छ वा आफ्नै इच्छामा हिँडिरहेको छ, चेक गर्नुपर्छ। धेरैचोटि हामीले आफैले आफैलाई चेक गर्नुपर्छ, म परमेश्वरको मार्गमा हिँडिराखेको छ कि म आफ्नै इच्छामा हिँडिराखेको छु। हामीले आफैलाई चेक गर्नुपर्छ। मैले कुन खालको पानी पिउँदैछ, कुन तरिकाले पानी पिउँदैछ, आफूले आफूलाई चेक गर्नुपर्छ। म 22,000मा छोडेर जानेवाला छ कि म प्रभुमा स्थिर रहनेछ, आफूले आफूलाई चेक गर्नुपर्छ। यो प्रकारले जब हामी अगाडि बढ्छौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ, नापभन्दा बढी, अझै बढी, अझै बढी। म तपाईँलाई ग्यारेन्टी भन्न सक्छु, तपाईँ परमेश्वरमा खडा हुनुहोस्, परमेश्वरले अचम्म अचम्मको काम तपाईँको जीवनबाट गर्नुहुन्छ। हालेलुया। पास्टर अगुवाको जीवनबाट मात्रै होइन, सबै विश्वासी परमेश्वरले त भन्दै हुनुहुन्छ, खडा खडा मेरो नाउँमा आओ, खडा हो। जब खडा हुन्छ नि, ठुलो ठुलो मिरकल अचम्मको कामहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ। दोस्रो तिमोथीको पुस्तक 3:1-7 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। हेर्नुहोस् है, डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालना नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्तौला, अहङ्कारीले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैन। हालेलुया। पानीको परीक्षण गर्ने कुरामा यस्ता कुराहरू हामीले हाम्रो जीवनमा विचार गर्नुपर्छ। हामीले आफूले आफूलाई चेक गर्नुपर्छ, आफूले आफूलाई जाँच्नुपर्छ कि हामीले कसरी यो वचनलाई लिएर वचनमा हामी कसरी खडा भइराखेको छ भन्ने कुरा चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ। सिक्न त धेरै सिक्छन् तर ज्ञान कहिले आउन सक्दैन, सत्यको ज्ञान कहिले पनि आउन सक्दैन। हामीले धेरै कुराहरू सुनेको छ, बुझेको छ, तर हामी परमेश्वरमा नखटिराखेको, परमेश्वरमा नबढिराखेको पनि हुनसक्छ। यो पनि हामीले बुझ्नुपर्छ। अर्को हो रोटीको परीक्षण। भन्नुहोस् त, रोटीको परीक्षण, रोटीको परीक्षण यो पनि हामीले न्यायकर्ताको पुस्तक 7:13-13 र 14 पदमा हेर्ने हो भने यहाँ रोटीको परीक्षण, रोटीलाई हामी हेर्न सक्छौँ। जब गिदोन नजिक आए, एकजना मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ। त्यो रोटी पालमा आएर त्यसमा यति जोरसित बजारियो कि त्यसले पाललाई पल्टाइदियो र पाल ढल्यो। त्यसको साथीले जवाब दियो, साँच्ची नै यो त इजरायली योआसको छोरा गिदोनको तरवार नै हो। परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। हालेलुया। यहाँनिर हामीले हेर्ने हो भनेदेखि चाहिँ मिद्यानीहरूको पालमा गिदोन चाहिँ यसरी चिवा गर्न गएको छ। त्यो बेलामा चाहिँ के छ, मिद्यानीहरूको एकजनाले सपना देखेको छ। त्यो सपनामा के छ, अब एउटा रोटी आएर, होइन, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ। आएर त्यो रोटीले चाहिँ के गर्छ, त्यो मिद्यानीको पाललाई चाहिँ के गरेको छ, जोडले बजारेर के गरेको छ, पल्टाइदिएको छ। यो सपना चाहिँ के गरेको छ? त्यो मिद्यानीहरूको एकजनाले देखेको छ। अनि तल गएर हेऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर के भनेको छ? योआसको छोरा गिदोनको तरवार नै हो, परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। अब यहाँनिर रोटी चाहिँ के छ? अब रोटीले के देखाउँछ? हामीले जीवनको कुराहरू देखाउँछ। रोटीले के देखाउँछ? येशू ख्रीष्टको शरीरको कुराहरू देखाउँछ। यो रोटीले के गरेको हुन्छ? हामीलाई जीवन दिने कुरा, हामीले टेबलमा हामीले खाने गर्छ होइन, एउटै रोटीबाट खाने कुराहरू चाहिँ यहाँनिर हामी पाउन सक्छौँ। यहाँनिर हामीले हेर्ने हो भनेदेखि चाहिँ दर्शन देख्यो, रोटी गुड्दै मिद्यानीहरूको पाललाई नाश गर्दै थियो। अब त्यो रोटी चाहिँ के गरेको थियो? मिद्यानीहरूको पालमा गएर के गरेको थियो? त्यसले चाहिँ नाश गर्दै थियो। अब यहाँनिर एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने, अब यहाँनिर मिद्यानीहरू चाहिँ एकदमै धनी, एकदमै सम्पन्नता, सबै कुराहरू भएकोहरू छ। तर गिदोनलाई हेर्ने हो भने एकदमै साधारण, 300 जना छ, एकदमै साधारण छ। गिदोनको एउटै मात्र भरोसा परमेश्वरमा छ, अरू चाहिँ उसमा केही पनि छैन। तर यतापट्टि चाहिँ उनीहरू धेरै छ। यो वास्तवमा मान्छेको सोचले सोच्ने हो भने यो असम्भव कुरा हो। हजारौँ मानिसलाई 300ले कसरी नाश गर्न सक्छ? सक्छ र? सक्दैन। यो असम्भव कुरा हो। अनि यो दर्शन देखेको छ, यहाँनिर परमेश्वरले काम गर्दै हुनुहुन्छ। हेरे, उसले 300 रोटी देखेन, एउटा रोटी मात्र देख्यो, बराबरी देख्यो। भन्नुहोस् त, बराबरी देख्यो। त्यही भएर एक हुने कुराहरू, एउटै टेबलबाट खाने कुराहरू, एउटै मनको हुने, एउटै सोच, एउटै विचारमा प्रभुको कुराहरूमा अघि बढ्ने कुराले के गरेको हुन्छ? ठुलो क्षेत्रलाई त्यसले ढाकेको हुन्छ, ठुलो विजय हासिल गर्न सक्छ। हालेलुया। दाउदलाई मिल्ने आउने मानिसहरू जति आए दाउदले सफलता पाउँदै गए। गिदोनलाई पनि, गिदोनले जब तोरै फुके अनि धेरै मानिसहरू गिदोनको पछि लाग्यो। अनि अब यो जितको कुरा, सफलताको कुराहरू आउँछ यहाँनिर। त्यसले गर्दाखेरि त्यो रोटी चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अब त्यो रोटी के छ? अब गिदोनको नाम छ, तर वास्तवमै भन्ने हो भने 300 जना छ, त्यो सबैको के छ? बराबरी चाहिँ त्यहाँनिर भएको कुराहरू, एउटै मनको कुराहरू चाहिँ त्यहाँ हामी देख्छौँ। योबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो? मण्डलीले अब हामी रोटीको परीक्षण गर्दै गर्दाखेरि, वचनको कुराहरू हेर्दै गर्दाखेरि चाहिँ अब जीवनको कुराहरू, प्रभुको कुरामा अघि बढ्ने कुरामा चाहिँ के छ? हाम्रो एकता, हाम्रो एकता भने वाननेस, हाम्रो सोचहरू कस्तो छ, हाम्रो विचारहरू कस्तो छ, यो चाहिँ हामीले परीक्षण गर्नुपर्छ। हालेलुया। 300 रोटी देखेन, एउटा रोटी मात्र देख्नुको कारण के हो? त्यहाँनिर चाहिँ एक हुने कुरालाई देखाइराखेको छ। रोटीको सिद्धान्तलाई हाम्रो जीवनमा महसुस गर्नुपर्छ। यो रोटीबाट जसरी हामीले भाँचेर खान्छौँ, तपाईँ मेरो निम्ति बलिदान हुनुभयो, यो सम्झनामा गर्ने गरेर हामी एउटै रोटीबाट खाने गर्छौँ। यो चाहिँ के हो? परिवारमा हाम्रो एउटै सोच, एउटै विचार, एउटै कुरामा हामी एउटै आवाजमा खडा हुनुपर्छ भन्ने कुरालाई यहाँनिर हामीले महसुस गर्नुपर्छ। मानिसहरू एउटै रोटी चाहिँ एकतामा काम गर्न सक्नुपर्छ। हेर्नुहोस् त, एउटै रोटी, एउटै शरीर, हामी येशूको शरीरबाट जब खान्छौँ भने हाम्रो सबै कुराहरू एउटै देख्नुपर्छ, एउटै सोच्नुपर्छ, एउटै विचारमा हामी अघि बढेको हुनुपर्छ। यो कुरा परमेश्वरले गिदोनलाई पहिले नै भन्नुभएको थियो, तैँले मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ नाश गर्नेछ। तैँले एउटै मानिसलाई जस्तो सबै मिद्यानीलाई के गर्नेछ? नाश गर्नेछ। तँद्वारा यो काम हुनेछ भनेर गिदोनलाई पहिले नै भनिसकेको छ। त्यसले गर्दा एक हुने, एउटै हुने कुरा चाहिँ के छ? एकदमै महत्त्वपूर्ण कुरा छ। यो परमेश्वरले आज खोज्दै हुनुहुन्छ। हिजो पनि त्यही खोज्दै हुनुहुन्थ्यो, आज पनि त्यही खोज्दै हुनुहुन्छ। परमेश्वरले एक रूप, एक मनको चाहिँ के गर्नुहुन्छ? चाहनुहुन्छ। जहाँ पनि जाउँ हेरौँ, परमेश्वरले चुनेका मानिसहरू जो छ त्यहाँनिर सबै जहाँनिर विजय छ, जहाँनिर परमेश्वरको कामहरू भएको छ, हरेक ठाउँमा एक भएको कुराहरू नै हामी पाउन सक्छौँ। तैँले मिद्यानलाई एउटै मानिसले चाहिँ नाश गर्नेछ। सबै काम गिदोनले एक्लै गर्न गइरहेको छन् भन्ने होइन, यो रोटी गिदोनको तरवार बराबर थियो। हालेलुया। 300 जना गिदोन गएको थियो, त्यहाँ चाहिँ के गरेको थियो? त्यो एक्लै गिदोन होइन, त्यहाँ सबैको विजय त्यहाँ भइराखेको थियो। हालेलुया। यो चाहिँ रोटीको परीक्षण। त्यसलाई हामी कुन रोटीबाट खाँदैछौँ, हामी कस्तो छौँ, हामी हाम्रो जीवन, हाम्रो हृदय, हाम्रो सोच विचार कस्तो छौँ, हामी पारिवारिकमा, परिवारको सोचमा प्रभु येशूमा भएर हामीले रोटी खाँदैछौँ कि हामी के गर्दैछौँ, कसरी लिँदैछौँ भन्ने कुरा चाहिँ के हो? एकदमै महत्त्वपूर्ण कुरा। यो चाहिँ के हो? रोटीको परीक्षण। अर्को छ के को परीक्षण? यो चाहिँ भन्नुहोस् त, तुरैको परीक्षण। तुरै भनेको एउटा आवाज हो।
यो आवाजलाई, हाम्रो आवाज जहिले पनि एउटै हुनुपर्छ। जब एउटै आवाज हुन्छ त्यहाँनिर ठुलो शक्तिको कुराहरू। तुरैले के भयो, यरीहोको पर्खाललाई के भयो, 6 दिनसम्म घुम्यो, 6 दिनमा सातौँ दिनमा के गरे, तुरै फुके। सबैले एउटै साउन्ड, एउटै आवाज, औ एउटै स्केलमा अहिलेको समय भन्यो भने कराउन थाले। अनि यरीहोको पर्खाल गर्ल्याममा ढले। हालेलुया। मण्डली चाहिँ एउटै आवाजमा जानुपर्छ, तब मात्र यरीहोको पर्खाल ढल्छ। मण्डली एउटै सोच, एउटै आवाजमा जानुपर्छ, तब मात्र हाम्रो जेलका साँचहरू तोडिन्छ। हालेलुया। मण्डली एउटै सोच, एउटै विचार, एउटै आवाजमा जानुपर्छ, तब मात्र यो मण्डली अझै धेरै वृद्धि र अधिकारहरू बढेर जान्छ। हालेलुया। यो परमेश्वरले हिजो पनि खोज्नुहुन्थ्यो, आज पनि खोज्नुहुन्छ, भोलि पनि यही कुरा हो। त्यसले गर्दा तुरैको परीक्षण गर्दै गर्दाखेरि हाम्रो आवाजहरू के छ, 10वटा आवाजले, 20वटा आवाजले कहिल्यै पनि सफलता हुँदैन। त्यो आवाजले के गर्छ, डिस्टर्ब गर्ने काम गर्छ। त्यसले गर्दा हाम्रो आवाजहरू जहिले पनि के गर्नुपर्छ, एउटै सोच, एउटै विचार हुनुपर्छ। जब एउटै हुन्छ अनि त्यहाँनिर त्यो आवाजले के गरेको हुन्छ, शत्रुहरू हारेको हुन्छ। आवाजले विजयको घोषणा गरेको हुन्छ, आवाजले सफलताको घोषणा गरेको हुन्छ। विजय, आशिष सबै कुराहरूमा त्यो उन्नति र वृद्धिमा गएको कुराहरू हुन्छ। हालेलुया। योलाई हामीले विचार गर्नुपर्छ, हामी कुन आवाजलाई सुन्दैछौँ, कुन आवाजको पछि हामी लाग्दैछौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। मण्डली परिवार हो, परिवारमा हामी जहिले पनि एउटै आवाज, एउटै सोचमा। धेरै आवाजहरू छन् होइन, गीतमा हामीले गाउने गर्छ नि होइन, धेरै आवाजहरू छन्। मलाई तपाईँको आवाज नै मलाई के गर्नुहोस्, सुनाउनुहोस्, देखाउनुहोस्। हालेलुया। त्यसले गर्दाखेरि संसारमा धेरै किसिमका आवाजहरू आउँछ, धेरै किसिमको प्रलोभन, धेरै किसिमका हामीलाई भुलाउने, छुट्याउने है, हामीलाई धेरै कुराहरूमा हामीलाई डिभाइड गर्ने कुराहरू आउँछ। तर त्यो कुरामा कहिले पनि हुनुहुन्न। हामी जहिले पनि परमेश्वरको आवाजलाई लिएर एउटै स्वर, एउटै आवाजमा हामी अघि बढ्नुपर्छ। आमेन। यहाँ 7:16 पदले के भन्छ भने, तिनले ती 300 जना मानिसहरूलाई 3 दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरै र भित्र राँको भएको एउटा रितो गाग्रो थियो। हालेलुया। अब के गर्दैछ भनेदेखि चाहिँ हरेकलाई चाहिँ उसले तीन भागमा। अब यहाँनिर मिद्यानीको सेना छ, अनि यो सेना छ, मिद्यानीहरूको सेना छ। अनि परमेश्वरले अब गिदोनलाई भन्दैछ 3 भाग, भन्नुहोस् त 3 भाग। 3ले के देखाउँछ? पूर्णताको कुरा, सिद्धताको कुराहरू देखाउँछ। आमेन। 3, पिता, पुत्र, पवित्र, 3 छै छैन? 3, जहाँ पनि 3 सङ्ख्या चाहिँ एकदमै महत्त्वपूर्ण सङ्ख्या हो। अब यहाँ 3 भाग लगाए, एउटा यता, एउटा यता होला, एउटा यता होला। 3 भाग लगाइसकेपछि हरेककोलाई के गर्यो, एउटा तुरै, भन्नुहोस् त, एउटा तुरै दिए, अर्को चाहिँ के दिए, राँको भएको एउटा रितो गाग्रो। भन्नुहोस् त गाग्रो। गाग्रोले मानिसको कुराहरू, माटोले के देखाउँछ, मानिसको कुराहरू देखाउँछ। राँको भनेको के हो? राँको पवित्र आत्माको शक्ति। हालेलुया। यो कुरालाई देखाउँछ। अब यहाँनिर चाहिँ के छ, गिदोनलाई परमेश्वरले भन्नुभयो 3तिर जाऊ, 3टा डिभाइड गर, 300 जना तिमीहरू, 300 जनामा एक एक सयजना होला होइन, जाऊ। गइसकेपछि एउटा तुरै दिनु, तुरै दिनु र अर्को चाहिँ तिमीले एउटा माटोको भाँडा लिनु, त्यहाँ राँको। अहिले मैले राँकोको बारेमा हेर्दै जाँदाखेरि राँको भनेको के रहेछ भने, अहिले यो जति राजनीतिक नेताहरूले गर्छ नि, त्यो के भन्दो रहेछ त्यसलाई, पेट्रोलमा चोपेर अनि हुन्छ नि राँके जुलुस, त्यो पो रहेछ क्या यो त। हालेलुया। हाम्रो परमेश्वरले पहिले नै गर्नुभएको रहेछ यस्तो कुरा। राँके जुलुसले मान्छेहरू के भएको रहेछ भने, जब यता तुरै फुक्ने, यतातिर चाहिँ त्यो उसको के भन्छ लुकाएर लगेको रहेछ क्या, त्यो घैँटोमा यसरी लुकाएर लगेको रहेछ त्यो राँके, त्यो राँको के, राँको चाहिँ यसरी लुकाएर लगेछ। अब गिदोनले एटाक भन्ने बित्तिकै त्यो राँको चाहिँ यसरी निकालेछ, अनि निकाल्ने घैँटो चुट्ने, घैँटो फुटाउने, अनि अर्को चाहिँ के गर्न थालेछ भने तुरै फुक्न थालेछ। पछि त के भएछ भनेदेखि परमेश्वरको फाइट, परमेश्वरको लडाइँ एकदमै अचम्म हुन्छ क्या। त्यत्रो हजारौँ मान्छे त के भएछ भने फेरि अर्को कुरा यो लडाइँ चाहिँ आधेरोमा गरेको रहेछ, दिउँसो होइन है, राति गएछ। सबै तिनतिर 300 जना यसरी बस्यो, तुरै यहाँ ठिक्क पारेछ, त्यहाँनिर राँके जुलुस, राँको कुरा छ, त्यो निकालेर त्यो घैँटो ड्याङ ड्याङ फुटाउने र पुरा हालेलुया भनेर निस्किँदाखेरि त यो मिद्यानीहरू त आँधेरोमा कहाँ जाने कहाँ जाने, अनि त यो पनि दुश्मन रहेछ भन्छ, हान्छ, आफू आफै लडेछ। हालेलुया। आफै आफै लडेर सबै सिद्धिएछ। अब परमेश्वरको लडाइँ हेर्नुहोस् त, लड्नु पर्यो मानिसले। हालेलुया। हाम्रो हात, हाम्रो दिमाग चल्दैन, परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ, बियोन्ड the major. हालेलुया। नाभन्दा बढी। अनि त्यो राके जुलुस निकालेर कसरी कराएको पनि थाहा छैन, पुरा राके जुलुस निकालेर ड्याङ्की ड्याङ त्यो माटोको भाँडा फुटाउनु थाल्यो। अनि उनीहरू तुरै फुक्नु थालेको हुँदा मिद्यानीहरू सबै घर घरबाट निस्केर त आफू आफै लडेर यो हो कि भनेर हानेछ हानेछ, भरे सबै सिद्धियो। हालेलुया। यसरी चाहिँ के गर्यो, अनि गिदोनको जीवनबाट परमेश्वरले लडाइँलाई जितेको छ। यो कहाँबाट सम्भव भयो भन्दा तुरै, भन्नुहोस् त, तुरै, एउटै आवाज, एउटै सोच, एउटै विचार। यसले गर्दा हामी मण्डली हामी विजयमा जाने हो भनेदेखि चाहिँ यो एकदमै महत्त्वपूर्ण छ र हामी परमेश्वरको योजनामा अघि बढ्नुपर्छ। परमेश्वरले हामीलाई के भन्नुहुन्छ हामी त्यसमा जाने हो। अनि परमेश्वरले हामीबाट अचम्म अचम्मको कामहरू गर्नुहुन्छ, बियोन्ड मेजर, नसोचेको कुराहरू, नदेखेको कुराहरू, नचिताएको कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। तर त्योभन्दा पहिलो कुरा के छ, हाम्रो तुरैहरू एउटै आवाज, त्यहाँनिर डिभाइडको आत्मा होइन, त्यहाँनिर चाहिँ एकले अर्कालाई हेप्ने एक एक अर्कामा होइन, हामी सबै प्रभुमा हालेलुया भनेर हामी कराउने त्यो हृदयहरू लिएर हामी आउनुपर्छ। अनि परमेश्वरले यति ठुलो मिराकल, अचम्मको कामहरू चाहिँ गर्नुहुन्छ। हालेलुया। अब यहाँनिर हेर्नु भने यहोशू 1 म यो पनि पढिदिन्छु तपाईँहरूको लागि। यहोशू 6:1-5 तपाईँले निकाल्न सक्नुहुन्छ। यहाँनिर पनि हामी हेर्न सक्छौँ कि तुरैको कामलाई यहाँ हेर्न सक्छौँ। त्यस समय, यो चाहिँ यहोशूको जीवनमा, त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वंशमा पारिदिएको छु। हेर्नु त, पहिल्यै घोषणा गरेको छ, त्यत्रो राजाहरू छ, उनीहरू इजरायलीहरू थोरै छ, तेरो हातमा दिएको छु है गिदोन भनेछ, आज यहोशू भनेछ। आज हामीलाई पनि यो पोखरा, यो नेपाल तिमीहरूको हातमा छ है भनिसक्नु भएको छ। हालेलुया। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ, 6 दिनसम्म तिमीले त्यसै गर्नु। हेर्नु परमेश्वरले गर्ने काम हेर्नु, 6 दिनसम्म कति आल्छी लाग्यो होला, कति झ्याउ लाग्ने, यस्तो नै हुन्छ र कहाँ नहुँदैन कुरा गर्ने, यस्तो नै हुन्छ भन्छ कि भन्दैन? कहाँ यो नहुने कुरा अहिलेको जमानामा आएर कहाँ 6 चोटि घुमेर यो पर्खाल ढल्छ र भन्ने कुरा, यस्ता खालको त्यो आफ्नै दिमाग लाग्ने मान्छेहरू पनि आउँछ। अनि परमेश्वरले के भन्नुभयो, अब 6 दिनसम्म 6 चोटि घुम्नु, 6 दिनसम्म त्यसै गर्नु। अब 7 जना पुजारीहरू 7वटा भेडाका तुरै सन्दुकको अघि अघि लिएर हिँड्नुन्। सातौँ दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु। हेर्नु त, सातौँ दिनमा त झन् 7 चोटि, अरू दिनमा त एक दिन एक एकचोटि थियो भने सातौँ दिनमा त 7 चोटि, एकदमै झ्याउ लाग्ने, अझै भन्ने हो भने है, एकदमै बोर लाग्ने कुराहरू। 7 चोटि घुम्नु र पुजारीहरूले तुरै फुकुन्। 7 चोटि घुमिसकेपछि तुरै फुकुन्। अनि जब तिनीहरूले भेडाका सिंहका तुरै धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। भन्नु, ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यसकारण नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाऊ र 7 जना पुजारीहरू भेडाका सिंह 7वटा तुरै भिरेर परमप्रभुको सन्दुकको अगाडि भिडुन्। हालेलुया। यो सबै कुरालाई हेर्ने हो भने के छ, परमेश्वरले लड्ने लडाइँ बियोन्ड मेजर हुन्छ, एकदमै नापभन्दा बढी अचम्म हुन्छ। अनि यहाँ पनि इजरायलीहरूले लडाइँ गरेको छैन, यहाँ पनि के छ, तुरै, आवाज, एउटै सोच, एउटै विचार, एउटै कुरालाई फोकस गरेर उनीहरू अघि बढ्दाखेरि के गरेछ, परमेश्वरले त्यो ठुलो पर्खाल, जुन पर्खालभित्र कति विकसित देश थियो होला होइन, राजा थियो, उनीहरू ठुला ठुला मान्छेहरू थियो, आफ्नो देशलाई सुरक्षा गरेर राखेको भनेपछि एकदम बुद्धिमानी मानिसहरू पनि थियो। तर परमेश्वरले के गर्नु पर्यो, यहोशूद्वारा इजरायलीहरूद्वारा के गर्नु पर्यो, त्यो पर्खाल ढालिएको थियो अनि त्यो देशलाई नै कब्जा गरेको कुराहरू थियो। यो परमेश्वरले गर्ने काम हो। हालेलुया। मानिसले के गर्छ, हतियार खोज्छ, राम्रो राम्रो कुराहरू खोज्छ, है हामीसँग यो सुविधा छैन, ऊ सुविधा छैन, हामी कसरी जित्न सक्छौँ भन्ने मान्छेको सोच हुन्छ। तर परमेश्वरले तिमीसँग जे छ त्यो कुरालाई नै प्रयोग गर, तिमी जे छ त्यहीँ खडा हो भन्ने कुराहरू परमेश्वरले भन्नुहुन्छ। हालेलुया। त्यसको लागि तिमीहरू एउटै आवाज, एउटै सोच, एउटै आवाज, एउटै तुरै फुका, एउटै साउन्डमा आऊ, भन्ने कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। तुरैको परीक्षण गर्दै गर्दा है यो कुरालाई हामीले विचार गर्नुपर्छ। हाम्रो आवाजहरू कस्तो छ, हाम्रो तुरै कस्तो तरिकाले बजाइरहेको छ। हरेक मानिसको हातमा तुरै थियो, हरेक मानिसले एउटै आवाज निकालेको थियो, सबैजनाले एउटै कुरा बोलेको थियो। हेर्नुहोस् त, एउटै तुरै फुकेको थियो, सबैजनाको हातमा एउटै तुरै थियो, हरेकले एउटै आवाज निकालेको थियो, सबैजनाले एउटै कुरा बोलेको थियो। यो कुराहरू आज मण्डलीमा छ कि छैन? यदि हामीले विजय पाउने हो, मिद्यानीको आत्माहरूलाई, मोआबीको आत्मा होइन, विभिन्न किसिमको यो डरलाग्दो आत्माहरूलाई माथि विजय पाउने हो भनेदेखि चाहिँ हाम्रो आवाजहरू अब एउटै हुनुपर्छ, हाम्रो तुरैहरू एउटै हुनुपर्छ, हाम्रो हातमा तुरै हुनुपर्छ, त्यो तुरैको आवाजहरू एउटै हुनुपर्छ, हाम्रो बोलीहरू एउटै हुनुपर्छ। यो कुराले धेरै कुरामा हामी विजय पाउँछ। बोल्ने कुराहरू जब एउटै कुरा जसलाई हेरे पनि एउटै देख्यो भने के हुन्छ? त्यहाँ त्यत्तिकै सफलताको कुरा हुन्छ, विजयको कुरा हुन्छ। मान्छे डराउँछ, यिनीहरू त एउटै हो, योलाई देख्यो भने एउटै, यता देख्यो भने जसलाई हेरे पनि एउटै देख्छ नि मान्छेहरूले, जो पाइले आएर हाम्रो बिचमा कुरा काट्नु पाउँदैन। किनभने यो कुरा चाहिँ परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ। यसरी परमेश्वरले आज यो एक हुने कुरा, एउटै आवाजमा खडा हुने कुरामा हामी अघि बढ्यो भने परमेश्वरले के गर्नुहुन्छ? हाम्रो मण्डलीलाई, हाम्रो परिवारमा अचम्म अचम्मको कामहरू गर्नुहुनेछ। हालेलुया। अब यहाँनिर पहिलो कोरिन्थीको पुस्तक 1:10मा यहाँ लेखिएको छ, भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एउटा अर्कामा, भन्नु त सबै एउटा अर्कासँग सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारको हो। भन्नुहोस् त, एकै मनको एकै विचारको हो। तिमीहरूमा फुट नहोस्, भन्नुहोस् न, तिमीहरूमा फुट नहोस्। हालेलुया। येशूको नाउँमा यो जति पनि फुट आउने, फुट ल्याउने जुन स्पिरिटहरू छ, हाम्रो सोचहरू छ, त्यो चाहिँ येशूको नाउँमा खारेज भएर गएको होस्। हालेलुया। अब तुरैमा, अब हामी एउटै तुरै, एउटै आवाजमा हामी अघि बढ्नेछ र परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुहुनेछ, यो मण्डलीलाई वृद्धि गर्नुहुनेछ, उन्नति गर्नुहुनेछ, यो मण्डलीबाट अचम्म अचम्मको कामहरू गर्नुहुनेछ। हालेलुया। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ मण्डली। त्यसले गर्दाखेरि यो चारवटा आवाजलाई, चारवटा कुराहरूलाई जसरी हामीले आज एउटा परीक्षणको रूपमा हेऱ्यौँ, आज हामी विचार गरौँ, हामीलाई आफैले आफूलाई विचार गरौँ, हामी कहाँ छौँ, हाम्रो तुरैहरू कस्तो छ है, हाम्रो आवाजहरू कस्तो छ, हामीले कस्तो तरिकाले हाम्रो जीवन दिइराखेको छ, एकदमै विचार गरौँ। र परमेश्वरले यी दिनहरूमा एउटै मनको हुनलाई खोज्दै हुनुहुन्छ अनि तिमीहरूको बिचमा एउटै विचारलाई खोज्दै हुनुहुन्छ, एउटै सोच एउटै विचारमा परमेश्वरको कुरामा अघि बढेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। अब गिदोन एउटा साधारण हो, असम्भव हो, तर परमेश्वरले असाधारण काम गर्नुभएको छ। हालेलुया। अनि मिद्यानी जस्तो त्यो हजारौँ मानिसहरूलाई गिदोनद्वारा चाहिँ के गरेको छ? छुटकारा गरेको छ। गिदोनद्वारा चाहिँ तिनीहरूलाई के गरेको छ? विजय दिनुभएको छ इजरायलीहरूलाई। त्यसले गर्दाखेरि आज बियोन्ड मेजर भनेको यो नापभन्दा बढी भनेको यही हो। परमेश्वरले आज पनि यो काम हाम्रो जीवनमा गर्न सक्नुहुन्छ, हाम्रो परिवारमा गर्न सक्नुहुन्छ, हाम्रो सेवकाईमा गर्न सक्नुहुन्छ, हामीलाई दिएको क्षेत्रहरूमा यसरी परमेश्वरले काम गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो कुरालाई हामीले विचार गरौँ मण्डली, र हामी अब एउटै हुने कुराहरूमा, एकतामा, एउटै मन, एउटै सोच र विचारमा अघि बढ्ने कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, अगुवाई गर्नुभएको छ।